मानिसका धेरै लतमध्ये चिया पनि एउटा लत हो। साथीभाइ भेट्यो कि चिया खान जाउँ, अर्थात् काहीँ कार्यक्रम भयो कि चिया खाने मेलो भइहाल्छ। चियाका केही लाभदायक पाटाहरू पनि छन्, तथापि चियाका केही हानि छन्। धेरै चिया सेवन गरेमा यसले शरीरमा धेरै किसिमको समस्या निम्त्याउन सक्छ। चिया खाने बानी अधिकांशको हुन्छ। अझ बिहानै उठेर चिया नखाएसम्म दिनको सुरुवात भए जस्तो लाग्दैन। वास्तवमै चिया पिउन कसलाई मन पर्दैन होला र? चिया धेरै मानिसका लागि नसा जस्तै बनेका हुन्छन् र लत नै बसेको हुन्छ। कतिपय मानिसलाई दिनभरि दशौं कप चिया खाँदा पनि धित मर्दैन। कतिपयले चिया पिउन नपाएकै कारण टाउको दुखीको या त फेरि फ्रेस नभएको भनेर गुनासो गर्दै हिँड्छन्। तर दिनमा 1-2 कप बाहेक चिया पिउनु पनि स्वास्थ्यको लागि हानिकारक हुने डाक्टरहरू बताउँछन्। र धेरैजनाले एक पटक बनाएको चिया दोस्रो पटक तताएर खाने गर्छन्, जुन स्वास्थ्यको लागि बिल्कुल हानि हो। चियामा टानिन्स भन्ने नामको पदार्थ हुन्छ। यसको काम केही खाद्य पदार्थमा रहेको आइरनलाई बाँधेर राख्नु हो। धेरै चिया सेवन गरेमा यसै तत्त्वको कारण खाद्यान्नमा भएको आइरनलाई मानिसको शरीरले ग्रहण गर्न सक्दैन, जसले आइरनको कमी भएर शरीरमा धेरै किसिमका समस्या निम्तिन सक्छ। शरीरमा आइरनको कमी छ भने चियाले समस्यालाई झन धेरै बढाउन पनि सक्छ। नमस्कार, म खड्का पात। भिडियोमा हामी चिया पटक पटक तताएर खाँदा कस्तो असर गर्छ भन्ने चर्चा गर्नेछौँ। तपाईँ हामीले सबै ठाउँमा चिया बनाएको नदेख्न पनि सक्छौँ। त्यस्तो अवस्थामा अर्थात् घर बाहिर चिया खाँदा भने विशेष ख्याल गर्नुपर्ने अवस्था छ, किनभने कतै तपाईँले खाने चिया चियावालाले दोस्रो पटक अर्थात् तेस्रो पटकसम्म तताएर दिएको पो छ कि। यदि त्यस्तो पर्यो भने तपाईँको स्वास्थ्यको लागि साह्रै हानिकारक हुन्छ। यस्तो चिया पिउँदा धेरै बेफाइदाहरू हुन्छ। चिया बनाएको 15 देखि 20 मिनटभित्रै खाइहाल्नुपर्छ। धेरै बेरसम्म चिया राखिरहँदा त्यसमा रहेको पोषक तत्त्व हराएर जान्छ र दोस्रो तेस्रो पटक तातो बनाएको चियामा हुने निकोटिनले स्वास्थ्यमा नकारात्मक असर गर्छ। साथै यसले पाचन प्रक्रिया पनि बिगार्ने गर्छ। एकपटक चिया बनाएर लामो समयसम्म यसलाई त्यतिकै छोड्दा यसमा ब्याक्टेरियाहरू आउने गर्छन्। चिया पकाएर धेरै समय राख्दा यसको रङ पनि कडा हुने तथा यसमा रहेको पोषक तत्त्व नष्ट हुने बताइन्छ। पुनः तताएर पिउने बानीले चियामा हुने निकोटिनले स्वास्थ्यमा असर गर्ने बताइन्छ। एकपटक चिया बनाएर लामो समयसम्म त्यसलाई त्यत्तिकै छोड्दा यसमा ब्याक्टेरिया आउने गर्छ। त्यसैले चिया बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यसलाई तत्कालै पिउने गर्नुहोस् र बचेको छ भने सकभर त्यसको उपयोग नगर्नुहोस्। तपाईँले यदि घर बाहिर चिया पिउने बानी गर्नुहुन्छ भने विशेष ख्याल गर्नुहोला। सकेसम्म आफ्नो आँखै अगाडि पकाएको चिया खाने गर्नुहोस्, नत्र पहिलेकै चिया तताएर दिएको रहेछ भने तपाईँको स्वास्थ्यमा गम्भीर असर पुग्न सक्छ। चिया सम्बन्धी हामी अरू भिडियोहरू पनि बनाउने नै छौँ। यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्नुहोला। हामी तपाईँको स्वास्थ्य स्वस्थ रहोस् र तन्दुरुस्त होस् भन्ने चाहन्छौँ। त्यसकारण स्वास्थ्य सम्बन्धी विभिन्न खालका भिडियोहरू बनाइरहेका छौँ। यदि हाम्रा भिडियो मनपर्छन् भने सेयर गरेर अरूका लागि पनि जानकारी गराइदिनुहोस्। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।